नमस्कार, यहाँलाई स्वागत छ the voice of सिक्किममा। दर्शकवृन्द, हिजो हालैमा 25 तारिक जुन सेड्युल कास्टको विषयमा भिडियो जुन चाहिँ भाइरल भएको थियो है, अल सिक्किम सेड्युल कास्ट एसोसिएसनबाट प्रेसिडेन्ट मिस्टर शेखर सेवा साथै पश्चिम सिक्किमकै अप्पर क्याङ्सा 01 वार्डका प्रेसिडेन्ट गीता दोर्जीबाट भोइस अफ सिक्किमबाट एउटा भिडियो उहाँले भिडियो कन्फरेन्स छोड्नु भएको थियो र उहाँहरूले लकी डोमा काउन्सिलर हुनुहुन्छ नयाँ बजार वार्ड नम्बर 03बाट। उहाँले लान्छना लगाएको विषयमा उहाँहरूको बिचमा झगडा भएको कारणले उहाँहरूले एउटा भिडियो कन्फरेन्स छोड्नु भएको थियो र यसै विषय लिएर आज फेरि यहाँ हाम्रो साथमा हुनुहुन्छ नयाँ बजारका वार्ड नम्बर 03 काउन्सिलर श्रीमती लकी डोमा भोटिया उहाँ हुनुहुन्छ र उहाँले पनि आफ्नो यो विषयमा केही कुरा राख्नको लागि भिडियो मार्फत उपस्थित छौँ र अहिले उहाँको फ्यामिली पनि यहाँ हुनुहुन्छ र साथै जुन झगडा भएको थियो त्यो जग्गाका अनर, हाउस अनर पनि आउनु भएको छ, उहाँहरू हुनुहुन्छ, भिडियोमा देख्नुहुँदैछ तपाईँहरूले। र यस विषय लिएर हिजोको भिडियो जुन चाहिँ भाइरल भयो सबैले देख्यो, हेऱ्यो, सुन्यो र उहाँहरूले यस विषयमा आफ्नो विषयमा के कुरा राख्नुहुँदो रहेछ भनेर उहाँले भिडियो मार्फत आउनुहुँदैछ। र म्याडम तपाईँलाई स्वागत छ। र जुन चाहिँ हिजो भिडियो है यसरी पोस्टमा तपाईँहरूले देख्नुभयो, भोइस अफ सिक्किममा आएको है, यस विषयमा तपाईँहरू आफ्नो विषयमा के कुरा राख्नुहुन्छ यहाँनिर राखिदिनुहोस् न।
जुन चाहिँ कुरा हिजो उहाँहरूले भन्नुहुँदैछ त्यो कुरा चाहिँ एकदमै गलत हो। हामी चाहिँ खास त्यहाँनिर एउटा मेरो वार्डको एकजना भाइ चाहिँ मिसिङ भएको थियो, त्यहाँ भेट्यो भनेर उहाँको फ्यामिलीले मलाई फोन गर्दा म चाहिँ पुलिस ल्याएर गएको। त्यहाँनिर चाहिँ जुन त्यो गीता दर्जीले मलाई उहाँ त त्यो हामीले त्यो मिलाउँदाखेरि त्यो केस मिलाउँदा उहाँ त त्यहाँ थिनु पनि थिएन, बादमा सबै हामीले मिलाइसकेर उहाँ चाहिँ आउनु भएको हो। अहिले उहाँले ब्लेम लाउनु हुँदैछ कि मलाई चाहिँ मैले उहाँहरूलाई उहाँहरूको जातमाथि यस्तो भने उस्तो भन्यो भने त्यो चाहिँ एकदमै गलत हो। तपाईँले नसोचिदिनुहोस्। म चाहिँ एउटा सोसल काम गर्ने मान्छे हो। त्यही माथि योपालि म पञ्चायतमा उठेँ 03बाट, नयाँ बजार वार्डबाट मैले जितेँ। मेरो क्यारियरमा धक्का हुन्छ, मलाई यति साह्रो टेन्सन नदिनुहोस्, किनभने मैले भनेकै छुइनँ, मैले गरेकै छुइनँ। मैले गरेको छु भने तपाईँहरूले मलाई प्रुफ दिनुहोस्, म तपाईँहरूको अब आएर म माफ पनि माग्छु। तर एकदम यो चाहिँ गलत आरोप हो। तपाईँले जति हिजो त्यो भिडियो हेर्नुभयो, भिडियो हेर्दाखेरि चाहिँ तपाईँहरूले कमेन्ट गर्दा पनि एकदम सोचेर गरिदिनुहोस्, किनभने यो कुरा चाहिँ एकदमै गलत हो। यो चाहिँ म एक्सेप्ट गर्नु सक्दिनँ, किनभने मैले भनेको पनि छुइनँ, त्यहाँ त्यस्तो कुरा पनि भएन। हामी चाहिँ जस्ट म चाहिँ मेरो वार्डको केटा हराउँदाखेरि उसको गार्जेनले बोलाउँदा मात्रै म चाहिँ गएको त्यहाँनिर, त्यस्तो केही भएको छैन। मैले कसैको क्यारेक्टरको बारेमा पनि भनेको छुइनँ, मैले जातपातको कुरा पनि गरेको छुइनँ। म चाहिँ त्यो जातपात गर्ने हो भने म सोसल काम गर्दै हिँड्ने पनि थिएन होला, होइन? म यति भन्दै म राख्छु।
उहाँ हुनुहुन्छ, जुन चाहिँ झगडा भएको थियो त्यो दिन 23 तारिकको बेलुका कति बजीदेखि त्यो झगडा भएको थियो र तपाईँहरूको घरको आँगनमा त्यो झगडा मिलाउँदाखेरि चाहिँ के कस्तो भएको थियो होइन, तपाईँको अलिक परिचय नाम दिएर तपाईँले पनि अलिक जानकारी गराइदिनुहोस् न।
नमस्कार, म कल्पना दर्जी, अप्पर क्याङ्सा वार्ड नम्बर 1 को रेन्जिङ भोटियाको वार्डको हो। र त्यो 23 तारिकको घटना चाहिँ वास्तवमा के भएको थियो भनेदेखि हाम्रो छिमेकीमा चाहिँ एकजना अट्टु आमा भन्ने छ, उसको घरमा चाहिँ यहाँ हाम्रो लकी डोमा भोटिया नगरपालिका पञ्चायत प्रेसिडेन्टको एरियाको हुनुले गर्दाखेरि त्यहाँ जुन त्यो केटा चाहिँ उहाँको वार्डको परेकोले गर्दाखेरि उहाँको फ्यामिलीले चाहिँ उहाँ पञ्चायतनी आमालाई फोन गर्नुभएको रहेछ र फोन गरेर चाहिँ उहाँले चाहिँ पुलिस प्रशासन लिएर जानुभएको रहेछ र गएर चाहिँ वहाँनिर कुराहरू मिलाउनु हुँदै थियो। त्यो उसको दाजु र आमा जानुभएको थियो केटाको। अनि जाँदाखेरि चाहिँ गएर उसको दाजु ध्रुवा छेत्रीले चाहिँ उसको भाइलाई एक थप्पड हिर्काएछ।
हिर्काउँदाखेरि चाहिँ त्यो केटा चाहिँ भागेर मेरो घरको जस्ट उँभोपट्टि मात्रै छ त्यो अत्तो आमा भन्ने चाहिँ। अन्त त्यो एउटै कान्लाको मात्रै तलमाथि छ र उनीहरू माथिल्लोपट्टि छ, हाम्रो आँगन त्यहीँ, हाम्रो घर त्यहीँ छ। र त्यो थप्पड लाएर भाग्दाखेरि चाहिँ त्यो केटा चाहिँ हाम्रो घरको करेसोमा उफ्रेर आयो, दुईजना केटा र केटी। र उसको दाजुले समाउनु गयो, समाउनु गएर समातेर चाहिँ मेरो आँगनमा ल्यायो। ल्याएर सम्झाउँदा सम्झाउँदै नै उहाँहरूले सम्झाउनु हुँदै थियो। त्यस बेलै हाम्रो क्याङ्साको पञ्चायत एसोसिएसनहरू पनि आयो। आएर चाहिँ उहाँहरूलाई सम्झाउनु हुँदै थियो। त्यसपश्चात सम्झाउँदा सम्झाउँदै हाम्रो यहाँ म्याडमहरू आउनुभयो पुलिस प्रशासन लिएर। उहाँहरूले सम्झाउनु हुँदै थियो। सम्झाउँदै गर्दाखेरि चाहिँ त्यो केटीले चाहिँ बयान गलत गलत बयानहरू दिँदै थियो, नाम पनि बताएको थिएन। र केटाले चाहिँ अब भनिसकेको थियो, के अरे, म उसँग टु लभ गर्छु, म उसँग यस्तो गर्छु भन्दै थियो। तर केटीलाई चाहिँ उहाँहरूले सोध्नुभयो कि तिम्रो घर कहाँ हो, तिम्रो नाम कहाँ हो, तिमी कहाँ बस्छौ, त्यो सबै भन, तिम्रो गार्जेनहरू हामी बोलाउँछौँ, बोलाएर सबै कुरा तपाईँहरूलाई हामी मिलाइदिन्छौँ भन्ने कुराहरू गर्नुहुँदै थियो। र त्यस्तो डिस्कसन हुँदा हुँदै त्यो केटीले आफ्नो ठेगाना नदिँदाखेरि चाहिँ सोद्धा सोध्दै नै बयान लिँदा लिँदै पुरै ढिलो भइसकेको थियो। त बेलुका 7:30देखि सुरु भएको चाहिँ 9 बजिसकेको थियो त्यो टाइममा। त्यति बेला चाहिँ यो गीता दर्जी भन्ने चाहिँ उसको तल बिजु छेत्रीको घरमा पार्लरको दोकान छ, त्यहाँबाट आएको भन्ने कुरा चाहिँ गर्दै थियो, भन्दै थियो। त्यहाँ आएर एक्कासी उसले त्यहाँनिर कराउनु थाले। त्यसरी कराउँदै गर्दाखेरि चाहिँ अब उहाँहरूले पनि भन्नुभयो, तपाईँ किन बोल्नुहुन्छ, यो बारेमा तपाईँहरूलाई केही पनि थाहा छैन, यहाँ त हामी अब मिलाइसकेको छौँ, हामी थाना लिएर जानु आँटेको छौँ भन्दाखेरि पनि ऊ कराइबस्यो। त्यस पश्चात मुख छाड्यो पुरा उसले। हाम्रो फ्यामिलीमा छजना छौँ हामी। मेरो छोरी एउटा छ, छोरा छ, बुहारी छ, नाति छ, र सबैजना हामी उहाँ हाम्रो लाकी डोमा भोटियाकै छेउमा हामी उभिरहेको थियौँ। हाम्रो नानीहरू पनि उता सिँढीमा बसिरहेको थियो, सबैले सुनिरहेको थियो उसले पुरा मुख छाडेको। अन्त उहाँलाई सम्झाएको, उहाँ म्याडमहरूले सम्झाएको पनि सबै कुरा हामी सुनिरहेको थियौँ। तर उहाँहरूले कास्टको बारेमा चाहिँ हामीले एकै शब्द पनि सुनेनौँ। उहाँले कास्टको कुरा पनि गर्नु भएन र त्यो क्यारेक्टरको बारेमा पनि उहाँले भन्नु भएन। अनि अब म चाहिँ यसमा चाहिँ झुटो गवाही दिनु चाहिँ सक्दिनँ, किनभने उहाँहरूको पनि करियर हो, उहाँहरूको पनि इज्जत हो। उहाँहरूले भनेको थियो भने म पनि सेड्युल कास्ट हो, यदि उहाँले चाहिँ मेरो घरको आँगनमा बसेर उहाँले त्यस्तो कुरा गर्नुहुँदैछ भने चाहिँ म अपिल गर्ने थिएँ। तर उहाँहरूले त्यस्तो कुरै गर्नुभएको थिएन। र कुरा नगर्दा चाहिँ अनि अब उहाँहरूलाई चाहिँ गीताले गलत आरोप लगाउँदाखेरि चाहिँ उहाँहरूको गलत आरोपमा मैले उहाँहरूलाई गवाही दिँदैछु। यति नै मेरो, अरू चाहिँ छैन अब अरू।
र दर्शकवृन्द, अहिले उहाँ कल्पना दोर्जी अप्पर क्याङ्सामा जहाँ चाहिँ त्यो झगडा भएको स्पटमा उहाँहरू हुनुहुन्थ्यो, उहाँकै आँगनमा भएको कुरा हामीले जानकारी पायौँ र उहाँ आफै पनि सेड्युल कास्ट हो। यस विषयमा काउन्सिलरले मुख छाडेको छैन, ब्लेम यस्तो भनेर उहाँले भिडियो मार्फत जानकारी दिइसक्नु भएको छ भने म उहाँलाई केही सोध्न जाँदैछु। तपाईँ आज चाहिँ घर त तपाईँको अप्पर क्याङ्सा हो, अहिले काउन्सिलरकोमा आइराख्नु भएको छ है, तपाईँहरू जानु चाहिँ आज कहाँ जानु भएको थियो खास गरी?
आज चाहिँ हामी यस्तो लाग्यो कि अब उहाँहरूमाथि झुटो आरोप लाग्दैछ र झुटो आरोप लागेको चाहिँ अब हामी चाहिँ एकजना, हामी पनि इसाई हो र हाम्रो बाइबलमा लेखेको छ, आफ्नो छिमेकीको विरुद्धमा नजाऊ, झुटो साक्षी नदेऊ भन्नुभएको छ। हामी चाहिँ सत्यताको फलो गर्नुको लागि आज उहाँलाई चाहिँ अब उहाँको जिन्दगी बर्बाद हुँदैछ, उहाँको रेपुटेसन खराब हुँदैछ। त्यसकारण चाहिँ यो उहाँले गरेको कुरै होइन, उहाँले भन्नुभएकै थिएन, कास्टको बारेमा पनि भन्नुभएको थिएन र उसको केहीको बारेमा पनि उहाँले भन्नुभएको थिएन। अन्त उहाँलाई चाहिँ, मलाई चाहिँ कस्तो लाग्यो भने अब उहाँ त्यसै फस्नु हुँदैछ, उहाँ चाहिँ नफसोस् यो कुरामा भन्ने कुराले चाहिँ म आज यहाँ आएको।
हजुर। अन्त तपाईँहरूलाई यो जुन चाहिँ हिजोको अस्ति 23 तारिकदेखिको यो झगडा है सुरु भएको, यस बिचमा तपाईँहरूलाई कस्तो खालको उयोहरू भइरहेको छ?
यस विषयमा चाहिँ हामी हजुर थानामा पनि गयो, हामीले थानामा गएर पनि बयान दिएको छ।
थानातिर पनि जानुभयो होला?
उहाँले चाहिँ यस्तो सेड्युल कास्टको बारेमा चाहिँ केही पनि भन्नुभएको छैन। र हामी, किनभने म चाहिँ उहाँकै छेउमा बसेको थिएँ सुरुदेखि अन्तसम्म म उहाँको छेउमा। जति बेला उहाँ आउनुभयो त्यहाँ मेरो घरमा होइन, खासमा छिमेकीको घरमा आउनुभएको, तर मेरो कुराहरू चाहिँ अब जुन चाहिँ बहिनीहरू चाहिँ त्यो केटा र केटीको चाहिँ मेरै आँगनमा राखेर गर्नुहुँदै थियो। र म चाहिँ उहाँसँग सुरुदेखि नै थिएँ। त्यो उहाँले अरू अरू भन्नुहुँदै थियो, तपाईँलाई भाउजू केही पनि थाहा छैन, यहाँ त हामीले उहाँको विषयमा बोल्दैछौँ, अब मिलिसकेको छ र यहाँ केटीले नमान्दाखेरि चाहिँ यस्तो यस्तो हुँदैछ र हामी चाहिँ थानामा लिएर जाँदैछौँ, तपाईँले बिचमा आएर नबोलिदिनुहोस् चाहिँ भन्नुभयो, त्यति नै हो।
हुन्छ, र यस्तै प्रकारले फेरि लकी डोमा म्याडमकै यहाँ फ्यामिलीबाट उहाँको दिदी हुनुहुन्छ है। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम छिमी डोङ्का भोटिया।
छिमी डोङ्का भोटिया उहाँ फ्यामिलीबाट हुनुहुन्छ र उहाँले पनि धेरै टेन्सन भएको यो विषय लिएर बताउनु हुँदै थियो र उहाँले पनि आफ्नो विषयमा केही कुरा राख्न चाहनुहुँदैछ। तपाईँलाई यस विषयमा के कुरा है राख्नु छ, अलिकति भनिदिनुहोस्।
नमस्ते। जो पनि अब यो फेसबुकको मार्फत हेरेर भन्नुहुँदै होला मान्छेहरूले, यो मेरो के अरे बहिनीले अब यस्तो गलत बयान दियो, यस्तो कास्टको विषयमा कुरा गर्यो भनेर हामीले पनि सुन्नुमा आयो। मलाई पनि थाहा थिएन यस्तो विषयमा। तर अब यो के भन्छ, जुन चाहिँ यो इन्सिडेन्ट चाहिँ पर क्यौसा, अप्पर क्यौसामा भएको रहेछ। अब हामीले पनि आँखाले देखेको छैन, सुनेको कुरा मात्रै हो। तर अब जति सक्दो अब हामीले यसलाई सोध्यो, तैँले पक्का भनेको छ भने चाहिँ हामी माफ माग्ने भनेर चाहिँ हामीले सोध्यो। सोद्धाखेरि मैले भनेकै छुइनँ, गवाही छ मेरो सामुन्ने, मैले भनेको छ, फल्ना फल्ना छ, 15-20 जना मान्छे छ, सोध्नुहोस् तपाईँहरूले, मैले भनेकै हो भने भनेर भन्दैछ। त्यसले गर्दाखेरि अब हाम्रो यो घरमा टेन्सन भइरहेको छ। कति दिन भइसक्यो, 3-4 दिन भइसक्यो टेन्सन भइरहेको छ। अब यो पनि पुरा बिमारी भइरहेछ, एक त डिसेबल केटी हो। अब यसरी ब्लेम लगाउँदाखेरि हामीलाई पनि चित्त बुझेन। त्यही माथि अब त्यस्तो झुटो आरोप लगाइरहेको छ। त्यही माथि यसले भनेकै हो भने उहाँहरू छिमेकी, उहाँहरूको आँगनमा भएको रहेछ यस्तो काण्ड, उहाँहरूले कसरी चाहिँ यसको पछाडि साथ दिँदैछ? सबै जाने त्यो ठाउँमा हुने मान्छेहरूले भनिरहेछ, कास्टको त कुरै भएको छैन। खास त्यो केटा र केटी पनि कास्टको होइन। त्यो अब जुन चाहिँ भएको त्यो घटना त्यो फाल्टु कुरा हो। त्यो बिचमा ऊ आएछ, ऊ ठिकै छ, वार्ड प्रेसिडेन्ट अरे, ठिकै छ, ऊ वार्ड प्रेसिडेन्ट हो, उसलाई भनेन, खबर दिएन। तर अब यसलाई पनि थाहा थिएन कि ऊ वार्ड प्रेसिडेन्ट भनेर। उसले त जानुभन्दा अगाडि रिन्जिङलाई भनेछ, पञ्चायत, त्यहाँको पञ्चायतलाई भनेछ, यस्तो यस्तो काण्ड भएको रहेछ तपाईँहरूको त्यहाँनिर, तपाईँहरू जानुहोस्, म पनि पुलिस ल्याएर आउँछु भनेर भनेको रहेछ, होइन। त्यहाँदेखि अन्त त्यस्तो हुँदा हुँदै बिचमा सकिसकेर जाने बेलामा चाहिँ ऊ एकैचोटि आएर चाहिँ म पनि वार्डको प्रेसिडेन्ट हो, मलाई नसोधी तिमीहरूले किन यस्तो उयो गर्यो भनेर अब भनाभरी भयो होला, मलाई थाहा छैन त्यो कुरा पनि। तर अब यहाँ छ, गवाही छ दाजुहरू यहाँनिर, उनीहरूकै आफन्तै हो, गाउँको पनि आफन्त पनि हो, एउटै समाजको पनि हो। अन्त त्यही माथि भएन यहाँनिर अब हिजोको भिडियो हेरेर मलाई पनि टेन्सन भइरहेको छ। अन्त यो अब यसले भनेकै हो भने तपाईँहरूले प्रुफसँग ल्याउनुहोस्, हामी माफ मगाउँछु। हामी कहाँ माफ माग्नुपर्ने, मिडियाको थ्रुबाट माफ माग्नुपर्ने हो कि कहाँबाट माफ माग्नुपर्ने, हामी माफ माग्छु, होइन। नभए चाहिँ यो नभएको कुरामा चाहिँ हामी चाहिँ स्वीकार गर्ने छैनौँ, यो भन्दै राख्दैछु।
नमस्ते, म मन्जु दर्जी, शर्मान दर्जी र कल्पना दर्जीको छोरी, अप्पर क्यौसाको निवासी हुँ। र तपाईँहरूले सुनिहाल्नुभयो है, यसरी आईलाई झुटो आरोप लगाइरहेछ। हुन त उहाँ हाम्रो काकी भनाउँदो हो, काकी भन्नु पनि मलाई सरम लाग्छ, किनभने उहाँले चाहिँ त्यो घटना हुँदा चाहिँ उहाँहरूले चाहिँ त्यो काकीले चाहिँ आईलाई, यहाँ हाम्रो पञ्चायत आईलाई र हाम्रो आमालाई, हाम्रो फ्यामिलीलाई यति साह्रो घिनलाग्दो वर्डहरू युज गर्यो, तर पनि उहाँहरूले चाहिँ पेसेन्टली आफ्नो डिल गरिरहनु भएको थियो है। र त्यो घटना भयो र उनीहरूले हिजो एउटा भिडियो भाइरल गरेछ, त्यसमा यहाँ पञ्चायतनी आईलाई झुटो साक्षी तुल्याउनु भएछ। त्यो कारणले चाहिँ मेरो आमा र बाबा अनि अन्य मानिसहरू पनि उहाँको फेभरमा थियो।
यहाँ आईकै फेभरमा हुनुहुन्थ्यो र खासमा उनीहरूले जित्नु नसक्दाखेरि चाहिँ एउटा अडियो बनाएर चाहिँ हाम्रो दास फ्यामिली है, हामी दर्जी हो तर हाम्रो थर चाहिँ दास हो र दास फ्यामिलीको एउटा ग्रुप छ, त्यो ग्रुपमा चाहिँ यस्तो अडियो पठाइछ कि मेरो बाबा शर्मन दर्जी र उहाँको श्रीमती मेरो आमा कल्पना दर्जीले चाहिँ लाकी डोमा भुटियालाई चाहिँ सपोर्ट गर्यो। लाकी डोमा भुटिया चाहिँ यति साह्रो नराम्रो मान्छे है, अब उहाँले चाहिँ हामी उनीहरू त्यो काकीहरूलाई चाहिँ नराम्रो भन्दैछ, तर हामी चाहिँ अब हामी चाहिँ झुटो बोल्दैछ है, अब हामी झुटो बोल्यो अरे, मेरो आमा र बाबाले चाहिँ झुटो साक्षी दियो अरे भनेर चाहिँ भन्नुभएछ। तर यो चाहिँ कदापि होइन, किनभने हामी एउटा क्याथोलिक मान्छे हो र हामी चाहिँ सधैँ नै बाइबलमा जे लेखेको छ त्यो पालन गर्छौँ। र मेरो आमा बाबाले लाकी डोमा भुटियालाई सत्यको साथ दिनुभयो। त्यस्तोमा चाहिँ अझै उनीहरू पनि इसाई हुँदा हुँदै पनि उनीहरूले चाहिँ यति साह्रो बदनाम गर्दैछ। दास फ्यामिलीबाट चाहिँ हामीलाई चाहिँ अब घृणित पार्नुको लागि चाहिँ हाम्रो बारेमा चाहिँ त्यस्तो घिनलाग्दो अडियोहरू बनाएर त्यसरी सेयर गर्नुभएछ। र हामी चाहिँ आज चाहिँ अब थानामा जानेवाला थियौँ र हामी अब यहाँनिर हाम्रो लाकी डोमा भुटिया आईलाई चाहिँ है यसरी यस्तो यस्तो भनेछ भनेर हामी यहाँ सरसल्लाह गर्न आएका थियौँ। र हामी चाहिँ जहिले पनि सत्यको साथमा खडा हुन्छौँ, किनभने प्रभु येशूले भन्नुभएको छ बाइबलमा र हाम्रो 10 आज्ञामा पनि भनेको छ कि आफ्नो छिमेकीको विरुद्ध चाहिँ झुटो साक्षी नदेऊ। र हामीले अगर मैले गल्ती गर्दैछ भने पनि मेरो आमाले अहिलेसम्म पनि कहिले मेरो सपोर्ट गर्नु भएको छैन। मेरो भाइले गल्ती गर्छ, कहिले पनि सपोर्ट गर्नु हुँदैन। र आफ्नो आमाले त हामीले गल्ती गर्दा हाम्रो सपोर्ट गर्नु हुँदैन भन्ने त कसरी चाहिँ सपोर्ट गर्नु, कसरी चाहिँ आईले भन्दै नभनेको कुरालाई चाहिँ अब हाम्रो आमा बाबाले चाहिँ अँ भनेको भनेर आफन्त भन्दामै त हामीले त्यस्तो झुटो साक्षी दिनु हुँदैन नि। र हामी चाहिँ न्याय चाहन्छौँ, आईले पनि न्याय पाओस् र मेरो आमा बाबाले पनि न्याय पाओस्। र त्यो घटना चाहिँ मेरै घरको आँगनमा भएको कारणले चाहिँ है हामी चाहिँ आई विटनेस र इयर विटनेस हो, हामी चाहिँ सुन्यौँ पनि र हामी देख्यौँ पनि होइन। त्यही कारणले चाहिँ हामी आज मेरो आमा बाबा र म चाहिँ हाम्रो आई लाकी डोमा भुटियालाई चाहिँ सपोर्ट गर्नु चाहिँ यहाँ आएको हो।